दर्शक महानुभावहरू नमस्ते। फेरि पनि म यो मुगलिन पोखरा सडक खण्डको डुम्रे सडक खण्डबाट जोडिएको छु। केही अपडेटहरू यहाँ माझमा प्रस्तुत गरेको छु। केही समयको बारिसले गर्दाखेरि यति नै यो रोड भरिबिजोग भएको छ। यद्यपि यो डुम्रे सडक खण्ड बन्दै गरेको अवस्था हो। गत दुईवटा एपिसोड मैले खैरेनीदेखि डुम्रे र डुम्रेदेखि दौली सडक खण्डको भिडियो यहाँले अत्यधिक मन पराइदिनु भयो। पक्कै पनि यो भिडियोलाई यहाँले मन पराइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छ। यदि यहाँले भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्नुभएको छैन भने भिडियो हेरिसकेपछि या सोभन्दा पहिल्यै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि म यहाँहरू विनम्र अनुरोध गर्न चाहन्छु। केही दिनको अत्यधिक वर्षाका कारण बाटोको अवस्था एकदमै नाजुक र बिचल्ली भएको अवस्था छ।
यो पहिरो हिजो गएको घर समेत डुबाएको नि
पक्कै पनि पुल यसरी ढल्न थालिसकेका छन्।
यो हेर्नु न, यो घर यहाँ माथि सुतिरहेको छ।
भर्खरै मात्रै यो डुम्रे सडक खण्ड अपडेट गरेको छ।
यहाँ हाम फालेर बस्नलाई त
एकतर्फी बाटोमा अहिले दुईतर्फी चलिरहेको छ, तलको बाटो बन्दै गरेको अवस्था छ।
उताको घर चाहिँ माथिको घर चाहिँ भत्किन्छ, तलको
यतिखेर यो बन्दीपुर जाने सडक खण्डनिर पनि यो पहिरोले यसरी अस्तव्यस्त बनाएको अवस्था छ। एकदमै हिलामे भएको छ। पानी पर्दा हिलामे र पानी नपर्दाखेरि एकदमै धुलामे हुने गर्छन्। तथापि यो
यहाँ पहिरो रोक्दैन, रोक्नु त फेरि गएर
बन्दीपुर जाने बाटोबाट हामी अगाडि बढिरहेका छौँ।
यहाँ चिया खान रोक्दैन।
यो बाटोको अवस्था अत्यन्तै नाजुक छ। यतिखेर पनि हामी नालाको पुल आइसकेका छौँ। पुल अत्यन्तै राम्रो बनेको छ।
ल्याएको अब पानी आएर
जबसम्म यो पूर्ण रूपमा सम्पन्न हुँदैन तबसम्म भने यो केही दुःख कष्ट सहन नै पर्छ।
बाटो कहीँ छैन त।
तथापि यो बाटो पुरा हुँदाहुँदै फेरि बनिसकेका बाटोहरू बिग्रिने सम्भावना पनि रहन्छ। बाटोको बिचमा यति ठुलो नालीमा चाहिँ पानी परेको अवस्था छ। यो पानीको वर्षाको कारणले गर्दाखेरि यसले जबसम्म कुलो बनाएर व्यवस्थापन गर्न सकिँदैन तबसम्म यो बाटोको अवस्था सधैँ यस्तै रहनेछ र बाटो बिग्रिने सम्भावना धेरै हुन्छ। अब भने हामी यो दुईतर्फी बाटो सम्पन्न भइसकेको ठाउँतर्फ अगाडि नाला बन्दीपुरको यो गाउँपालिकाको नालातर्फ अगाडि बढेका छौँ। सिरानीतर्फ अत्यन्त सुन्दर आकर्षक बाटो बनेको छ। यो बाटोको एकतर्फी बाटो मैले गत यो खण्ड यहाँलाई पस्केको थियो। अत्यधिक मात्रामा यहाँले मन पराइदिनु भएको छ। यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गरी बेलको आइकन अल गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै रोचक र यात्रामा जे भेटियो ती यात्राको भिडियोहरू यहाँहरूमा प्रस्तुत गरिरहनेछु। आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू पनि यहाँहरूमा पस्किनेछु।
यत्रोतिर पहिरो।
यतिखेर भने यो छिर्खान भन्ज्याङतर्फ सूर्य अस्ताउँदै गरेको अत्यन्तै सुन्दर दृश्य हामीले यहाँ देख्न सक्छौँ। एकदमै उत्तम बाटो बनेको छ। यसलाई अझै मेन्टेन गर्न सक्ने हो भने र यसलाई यस्तै खालको क्वालिटी राख्न सक्यौँ भने भोलिको दिनमा अत्यन्तै सहज र सजिलो हुनेछ काठमाडौँ पोखराको यात्रा। र यो अलिकति पदयात्रीहरूको लागि भने समस्या बनेको छ कि माथि आकाशे पुल अथवा कुनै जेब्रा क्रसिङहरू बनाएको छैन अहिलेसम्म। क्रस गर्न पर्दाखेरि एकदमै ओभर स्पिडमा आउने गाडीहरूले यात्रुलाई अथवा बाटो काट्ने यात्रीलाई चाहिँ दुर्घटना हुन सक्ने अवस्था यो काम गर्दै गरेको ठाउँ बिचमा केही वार्निङ लगाएर पानी त्यहाँ फेरि यता पानी फेरि बायाँतर्फ नै हामी अगाडि बढिरहेका छौँ। यो असोजको यो 10 गतेदेखि लगभग आज 14 गते होला। पानी चाहिँ परेका कारण बाटो एकदमै लामा भएको छ। बाटाहरू यसरी पहिरोले बिजुलीको पोलहरू बन्दै गरेको बिजुलीको पोलहरू रोकिएको छ। अत्यन्तै बिजोग छ। एकदमै सुन्दर आकर्षक बनिसकेको पुल जस्तो धुलामेरा भएर पहिरोले पुरिएको अवस्था छ।
टाढो पोहोर पनि गएको, अहिले पनि गएको।
पोलहरू भत्किएका छन्। बाटो बिचमा अत्यन्तै राम्रो चौरहरू धोको रोपिसकेको छ। धोको सँगसँगै केही ठाउँमा वृक्षारोपण गरेर केही बगैँचामा विभिन्न खालका प्रजातिका रुख बिरुवाहरू रोपिएको अवस्था छ। समय सँगसँगै यो बन्ने उत्कृष्ट देखिनेछ भन्ने अपेक्षा राखेका छौँ। दर्शक महानुभावहरू, यतिखेर यो हामी भर्खरै छिटकन काटेका छौँ। यता एकदमै वर्षाको कारण बाटोको समस्या अलि विकराल नै छ। तथापि यहाँ जेसिबीहरू तयार अवस्थामा छन् पहिरोलाई हटाउनको लागि, बाटोलाई सहजीकरण गर्नका लागि। यो छिटकन र देउरालीको बिचमा अत्यन्तै ठुलो पहिरो बाटोको ढिक्का गएको छ, जसका कारण पृथ्वी राजमार्गलाई नै अस्तव्यस्त बनाएको अवस्था हो। तथापि सुरक्षाकर्मीहरू र ट्राफिक डिपार्टमेन्ट जिल्ला तनहुँ जिल्लाबाट
के हेर्न पऱ्यो। आज नै हटाइदिन्छ है, अलिकति नै हटाइदिन्छ, अलिक अलि त।
चाहिँ अब गण्डकी सडक डिभिजन दमौली चाहिँ यसलाई निगरानी गरिरहेको छ, सहजीकरण गरिरहेको छ। उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। यति उत्कृष्ट बाटो बनिसकेको ठाउँमा यसरी बाढी पहिरो आउँदाखेरिको समस्या यात्रुहरूले भोगिरहेको छ। समयमै पृथ्वी राजमार्ग जुन पृथ्वी पोखरेन सडक खण्ड निर्माण गरिरहनुभएका कन्स्ट्रक्सन कम्पनीहरू र नेपाल सरकार सडक विभाग दमौलीले पक्कै पनि यसलाई गतिमती रूपमा छलफल गरेर निर्णय गर्नुहुनेछ र यसको समाधान गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। तथापि अहिले वर्षा भने आज रोकिएको छ र यो देउरालीदेखि दमौलीतर्फ हेर्दैको यो सूर्यास्तको मनोरम दृश्य गरिदिइरहेको छु। अत्यन्तै सुन्दर आकर्षक देखिएको छ। रोड जति राम्रो सुन्दर आकर्षक रोड छ त्यति नै राम्रो सूर्यास्त त हामीले देख्न सक्छौँ। भरे कन्टेनर कफी हब मनोरम दृश्य छ। सुन्दर देखिएको दृश्य छु। एकदमै ठाउँ ठाउँमा यसरी पहिरो ढिक्का ढुङ्गासहित गएकाले बाटो अवरुद्ध भएको अवस्था हो। यतिखेर हामी देउरालीमा छौँ। अत्यन्तै अर्को टिबिसी र ढुङ्गाका जालीहरू बिछेको छ पनि विभिन्न ठाउँमा यो बाढी पहिरोले एकदम सडक खण्डलाई अस्तव्यस्त बनाइदिएको छ र कन्स्ट्रक्सन कम्पनी निर्माण कम्पनीलाई पनि अत्यन्तै अधिक भार पर्नेछ र नेपाल सरकारलाई पनि।
आइलो आएको त आएको त दमौली आएको त बाइकमा नमस्कार।
र यो नयाँ संरचनाको नेपाल विद्युत प्राधिकरण अन्तर्गतको यो हाई लाइनहरू यसरी अहिले स्थानान्तरण गरेको छ। दायाँ बायाँतर्फ पहिलेको पुरानो संरचनाहरू बिस्तारै बिस्तारै अपग्रेड गर्दै नयाँ संरचनाहरू बन्दै रहेको अवस्था हो। भोलिका दिनमा विद्युतको जुन लाइन काटिने र आउने जाने समस्याहरू पक्कै पनि निराकरण हुनेछ। यसरी ठाउँ ठाउँमा यसरी पहिरो गएको छ। पहिरोको कारण चाहिँ ले गर्दाखेरि एकदमै रोड अस्तव्यस्त भइरहेको अवस्था छ।
पहिरो त पुरा यो बाटोमा त अनगिन्ती छ।
त्यही माथि यो
म दमौलीबाट पोखरा चाहिँ गएन है।
ठाउँ ठाउँमा यसरी ढिक्का डिस्का पहिरो बाटो ढुङ्गा खसेका कारणले गर्दाखेरि यतिखेर काठमाडौँदेखि पोखरासम्मको
काठमाडौँ बिहान हिँडेको गाडी अहिले सायद यहीँ मेरो गाडी पनि त्यतै
आउँदैन दाइ, आज बेलुका आउँछ, मात्रै आइपुग्ने।
यात्रा एकदमै असहज र अप्ठ्यारो भइरहेको छ र यसरी नै
आएकै छैन
आउँदैन, भोलि आइपुग्छ।
यात्रु र चालकहरूलाई अत्यन्तै खसरा भइरहेको छ।
छोडेर हिँड्यो भन्दा ए जाम भयो भाषा काठमाडौँ भोलि आइज भन्दै
हामीले यो देख्न सक्छौँ, हेरेर अनुमान गर्न सक्छौँ र हामीले विभिन्न खबर समाचारहरू पनि
यो के ठ्याट्ट आवाज आएको तपाईँको यो?
यो पातो यहाँभित्र तार हुँदैन
सुनिरहेका छौँ, हेरिरहेका छौँ, जसले गर्दाखेरि नै यो
ए
त्यो लगको त्यो तार
अपडेट ताजा समाचार यहाँले हेरिसक्नुभएकै होला, तथापि यहाँले हेर्न सक्नुहुनेछ यो दृश्य मार्फत।
यो बाटो
यहाँ भने फेरि केही ग्राभल रोड पिच नगरेको निर्माण हुँदै गरेको
पाउनु मात्रै गाडी गाडी धेरै भयो।
अब अस्ति काठमाडौँको गाडी आज फर्किएर आउने भनेपछि
अवस्था छ, तथापि यो गराकस्रा चाहिँ हुन्छ नै।
अलिअलि कमाइ होला भनेको
यतिखेर भने हामी
एक्लो मात्रै।
त्यो कोरै त्यही पनि पाल्ने सानो बाइक त भने पहिरो
यो घाँसीपुरा नजिकै आइपुगेका छौँ।
त्यही हो दाइ, त्यही बाटोले गर्दा जम्मै गाडी बनाउँदै सवारी पनि
हिजो अस्तिको 3 दिन 4 दिनको पानीको कारणले गर्दाखेरि यहाँ एकदमै ठुलो गएको छ,
धादिङको त पहिरोले हो नि त, त्यत्रो
सबै अलिअलि कमाउनु,
पहिरो सफा गर्ने बल्ल सफा गरेको अवस्था छ।
गाडी पुर्याएको रहेछ दुई तिनवटा।
सँगै यात्रु साथीहरू पछाडि यहाँबाट हल्ला गरिरहनु भएको छ।
अलिअलि कमाउनु मात्रै सबै यो गाडी बनाउनेबाटै सब कहिले केही भाँचिन्छ, कहिले केही भाँचिन्छ, पैसा तिर्दिने गाडी
यो रोडको अवस्था हिलाम्य भएर बसेको अवस्था छ। यो सन्ध्याकालीन समयमा टायर चिप्लिने डर, दुई पाङ्ग्रेका लागि चल्नु अत्यन्तै असहज हुन्छ।
मिस्त्री ज्यादा दिनै पऱ्यो।
यो अलिअलि क्षेत्र व्यवस्था गरेर रहेछ क्या यहाँ।
यतिखेर यो जेसिबी तयारी अवस्थामा छन्, यो बाटो सोरिरहेको अवस्था छ, धेरै माटोहरू बोकिरहेको छ। अहिले सरसफाइ गर्ने अनि चलाउने काम गरिरहेको छ।
पहिला थिएन, अहिले सबै यत्रो ब्रेकरले हानेर सबै ल्याइदियो है।
महाकवि भानुभक्त घाँसी प्रतिमा सँगै घाँसीको अन्तिम स्थलबाट अगाडि
यसले जम्मै हल्लाइदियो क्या दाइ।
त्यो डुम्रेमा 25 वर्ष गाडीलाई हिँडेको है, त्यो डुम्रेमा एकताल म उभिएको थिएँ नि
बढिरहेको छौँ। यहाँ अत्यन्तै ठुलो पहिरो गएको छ, जुन पहिरोले गर्दाखेरि पृथ्वी राजमार्ग लामो समय अवरुद्ध भएको छ।
हजुर।
त्यहाँ माथि पहिरो जम्मा जिन्दगी सोचेको थिएँ, कुनै दिन हिँड्न गयो।
यहाँनिर माटो यसरी खनेर चाहिँ बाहिर गरेको केही भाग मात्रै सफा गरेर राखेको अवस्था हो। जसका कारण बाटो अत्यन्तै अप्ठ्यारो गाह्रो भएको छ।
समाउनु छ तान्नु रहेछ,
घाँसी कुवाको केही अगाडि हामी तालघारीतिर जाने क्रममा छौँ।
यसो समाउनु ताने।
यहाँ 3-4 दिनको वर्षाको कारणले गर्दाखेरि झरीले यो हिलाम्य भएर बसेको अवस्था छ है।
अब तपाईँ यहाँ बस्नुभयो है, भरे जस्तो लाएर है, यस्तो
यहाँले हेर्न सक्नुहुनेछ। यहाँ कुनै पनि सवारी साधन चल्नका लागि एकदमै असहज र अप्ठ्यारो छ।
डबल टोकेको
यहाँहरूले ध्यान दिएर नचलाउने हो भने कुनै पनि बेला जतिखेर पनि कुनै पनि बेला दुर्घटना हुनसक्छ।
लोकल बस्ने अलिकति आउँछ, यता आउँछ।
तथापि यहाँ ठुलो गाडीहरूको फेरि बढी चहल पहल हुने गाडीहरू, चार पाङ्ग्रे गाडीको लागि, दुई पाङ्ग्रे गाडीको लागि झनै अप्ठ्यारो हुने गर्दछ। लगभग असार मासमा धान रोप्नका लागि खेतमा बाउसो गरेर राखे जस्तो हिलाम्य भएर बसेका गाडीहरूले आवत जावत गर्दा गर्दै यस्तो हिलो दुर्घटना भयो भने त्यो मान्छेको अवस्था कस्तो होला। यहाँ उँधोको भाग बनाएर राखेको छ सडक, अर्कोतर्फी बाटो किन खुलेन यहाँहरूले सडकको बिचमा दमौलीले यो बाटो उतापट्टिको बाटो देखेको भए अलि सहज हुन्थ्यो कि आउँदाखेरि त्यो कुनातिर दक्षिण जाने पानी भरिरहेछ, पानी पऱ्यो हिलाम्य पानी परिरहेको जस्तो पुरै धुलै धुलो हुने गर्दछ। अब भने हामी दमौली लगभग पुगिसकेका छौँ। एकतर्फी बाटो बनिसकेको छ।
अलि बिस्तारै हिँड है म ऊ त्यो पहिलो पोलेर झर्ने कुरो, अलि बिस्तारै हिँड है, बिस्तारै। हो त्यो गाडी राखेको छ नि, भयो मान्छे गयो नि यहीँनिर भयो।
यहाँ धेरै यहाँले फेरि यात्री र सवारी साधनको बिचमा फेरि जहाँ छ एकदमै सरल सहज बाटो छ, त्यतातिर मोड्दै मोड्दै हिँडिरहेको छ। दमौलीको यो तालघारी कटिसकेपछि दमौली बजार एरिया आउन लागिसकेको अवस्थामा यो यस्तो बिजोग छ र पारी जाने पुल बदलिसकेका छन्, बदलिसकेको छ। चार दिनको काट्दाखेरि रबरको बदलिसकेको छ। आवत एकदमै अप्ठ्यारो असहज भएको छ। यद्यपि यसलाई यो पृथ्वी राजमार्गको यो सडक खण्ड स्तरोन्नति सम्पन्न भएपछि भने जनताले एउटा सवारी चालकले पक्कै पनि सुखको अनुभूति हुनेछ, एउटा खुसीको अनुभूति हुनेछ। यतिखेर भने एकदमै शान्ति मिलिरहेका छन् सबै जनताले। अब केही पाउनको लागि केही गुमाउनै पर्छ भन्ने स्लोगनलाई अब खालि साँची राख्दै हामीले पनि सकारात्मक सोचका साथ अगाडि बढ्छौँ। हामीले दमौलीको पुललाई सकेको छ, नगरिकन अगाडि बढ्नेछौँ। दमौलीमा यतिखेर यो पुल बनिसकेको छ, माथितर्फको होइन, यता तालघारीतिरको पुल बन्दै गरेको छ। यो पुरानो पुलबाट हामी यतिखेर यात्रा गरिरहेका छौँ।
सिधनी हुन्छ बाटो।
केही समय केही महिना पछाडि यो नयाँ पुलको यात्रा पनि हामी पक्कै गर्नेछौँ। दर्शक महानुभावहरू, यतिखेर भने हामी यो दमौलीको चाइना पुल माथिको पुलनिर पहिरोले गर्दाखेरि 3-4 दिनको झरीले गर्दाखेरि बिग्रिएको बाटो पम्सौदी गर्दाखेरिको यो जाम यहाँले हेर्न सक्नुहुनेछ।
टेन्सन हो।
थोरै समय बाटो रोकिँदा यति धेरै जाम हुन्छ भने लामो समय रोक्यो भने के हुन्छ। हामी डुम्रेबाट लगभग सिटकन देउराली हुँदै काँची कुवा भएर दमौली तालघारी दमौलीसम्म आउँदाखेरि सातवटा पहिरोहरू चाहिँ बनिसकेका देखिसकेका छौँ।
साह्रो मलाई पनि निन्द्रा लाग्यो क्या।
यो भिडियोमा मैले यहाँ प्रस्तुत गरेको छु होइन। यतिखेर पनि यो दमौलीमा बन्दै गरेको चाइना पुल पनि यहाँलाई म देखाउने नै छु भने यो सन्ध्याकालीन समय अब सूर्यास्त भइसकेको छ, अँधेरो हुन लाग्छ। पृथ्वी साँझको यो मनोरम दृश्य र यो कष्टकर यात्रा चालकलाई चिन्तामा पार्ने र यात्रीलाई पनि आफ्नो गन्तव्यतिर सही समयमा नपुग्दाखेरिको पीडालाई बिर्सिँदै अब भने हामी अगाडि बढिरहेका छौँ। ट्राफिक साथीहरूले यहाँ सहजीकरण गरिरहनु भएको छ। सडक डिभिजन दमौलीले पनि यहाँ सहजीकरण गरिरहनु भएको छ। भर्खरै मात्र यहाँ केही बालुवा गिटी ढुङ्गेहरू हालेर यहाँ एकतर्फी बाटो खोलेको हामीले पायौँ। यो अब स्तर उन्नति हुने क्रममा केही दुःख कष्ट त हुने नै गर्छ, तथापि यो असोज महिनाको पानी वर्षाका कारण भने यो यति ठुलो पीडा हुन्छ भने त हामीले कल्पनै गरेका थियौँ।
हजुर,
यहाँ ताल छ।
म त पोखरा जाँदैछु त।
मलाई यो यात्रामा सहजीकरण गर्ने मेरो प्यारो भाइ तेजबहादुर राणा मगर भाइ छ होइन। यता भने जेसिबीले विभिन्न तरिकाले बाटो बनाउँदैको छ।
त्यो काउन्टर के अरे जुत्ताकोमा छोडेको छु दाइ। मैले त हिमालमा।
यता दुई पाङ्ग्रे सवारी साधन भने अगाडि यसरी आएर बाटोलाई झनै अवरुद्ध गराउने गरिरहेका छन्।
हजुर, के अरे जुत्ताकोमा काउन्टरमा। हजुर हजुर।
यता भने अहिले पोखरातर्फ जाने खण्ड चाहिँ खुलेको छ भने यता दमौलीतर्फ जाने बाटोको जाम यहाँले देख्न सक्नुहुनेछ। एकदमै प्रतीक्षारत छन् बाटो कतिखेर बाटो खुल्ला र दमौलीतर्फ अगाडि बढ्ने भनेर।
त्यो तिनजना हाल्यो नि जित्छ नि उसलाई त।
अब भने यो यता पोखरातर्फको केही सवारीलाई क्रस गरिसकेपछि पोखराबाट आउँदै गरेका दमौलीतर्फ डुम्रेतर्फ जाँदै गरेको यहाँ सवारीले पक्कै छोड्ने नै छ। यता दमौलीको चाइना पुल, जुन पुल 70 मिटरको हाराहारी थियो, अहिले भने अब नयाँ पुल संरचना बन्दै गरेको अवस्था जाम यहाँ अत्यन्तै अस्तव्यस्त छ। पृथ्वी राजमार्ग यो बन्दै गरेको संरचना अहिले हेर्न सक्नुहुनेछ। यो सूर्यास्तसँगै देखिएको मनोरम दृश्यमा यो बनाउँदै गरेको पिलरहरूको दृश्यहरू पनि अत्यन्तै सकारात्मक देखिन्छ। अब भने हामी जामबाट टाढिसकेको छ, सवारीहरू टाढिसकेपछि हामी गन्तव्यतिर जानेछौँ। भिडियो हेरिसकेपछि यो युट्युब च्यानल, मेरो युट्युब च्यानल पिसी सबिनालाई मन पराइदिनका लागि र आफ्नो देखेका भोगेका र मैले गरेका गल्ती अथवा राम्रो छ भने प्रशंसा सहित यहाँले प्रतिक्रिया गरी लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनका लागि म यहाँहरू माझ विनम्र अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि अल बेल आइकन पनि यहाँले थिचेर सहयोग गरिदिनका लागि विनम्र अनुरोध गर्दछु।
है थाहा छैन। यहाँको हो के?
धन्यवाद।